कृषि विकास बैंक ऐन 2024लाई कुन ऐनले विस्थापित गरेको थियो? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063। कृषि विकास बैंकको स्थापना कालमा कति अधिकृत पुँजी थियो? रु 1 करोड, रु 1 करोड। नेपाली निजी लगानीकर्ताको पूर्ण स्वामित्वमा खोलिएको पहिलो वाणिज्य बैंक कुन हो? Lumbini Bank Limited, Lumbini Bank Limited. कृषि विकास बैंकलाई वाणिज्य बैंकमा परिणत कहिले गरिएको थियो? विक्रम सम्वत 2062 साल चैत्र 3 गते। विक्रम सम्वत 2062 साल चैत्र 3 गते। कृषि विकास बैंकलाई कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता कहिले गरिएको थियो? विक्रम सम्वत 2062 साल असार 31 गते। विक्रम सम्वत 2062 साल असार 31 गते। कृषि विकास बैंकलाई कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गर्दा कुन ऐन अन्तर्गत गरिएको थियो? कम्पनी ऐन 2053। कम्पनी ऐन 2053। नेपाली बैंकिङ इतिहासमा सर्वप्रथम बैंकिङ प्रवर्धन समिति कहिले गठन गरिएको थियो? विक्रम सम्वत 2025 साल। विक्रम सम्वत 2025 साल। नेपालको वाणिज्य बैंक सम्बन्धी दोस्रो ऐन कुन हो? वाणिज्य बैंक ऐन 2020। वाणिज्य बैंक ऐन 2020। नेपालको वाणिज्य बैंक सम्बन्धी तेस्रो ऐन कुन हो? राष्ट्रिय वाणिज्य बैंक ऐन 2021। राष्ट्रिय वाणिज्य बैंक ऐन 2021। नेपालको वाणिज्य बैंक सम्बन्धी चौथो ऐन कुन हो? वाणिज्य बैंक ऐन 2031। वाणिज्य बैंक ऐन 2031। कृषि विकास बैंक लिमिटेडको हालको अधिकृत पुँजी कति रहेको छ? रु 25 अर्ब, रु 25 अर्ब। कृषि विकास बैंक लिमिटेडको हालको चुक्ता पुँजी कति रहेको छ? 18.84 अर्ब, 18.84 अर्ब। कृषि विकास बैंक लिमिटेडमा सरकारको स्वामित्व कति रहेको छ? 51%, 51%। कृषि विकास बैंक लिमिटेडमा सर्वसाधारणको स्वामित्व कति रहेको छ? 49%, 49%। नेपालको स्वदेशी र विदेशीको संयुक्त लगानीमा खुलेको पहिलो बैंक कुन हो? नेपालको स्वदेशी र विदेशीको संयुक्त लगानीमा खुलेको पहिलो बैंक कुन हो? Nepal Arab Bank Limited, Nepal Arab Bank Limited. नेपालमा ऋण लिएका मध्ये कति प्रतिशत परिवारले नातेदारबाटै ऋण लिने गरेका छन्? 42.5%, 42.5%। नेपालको पहिलो वाणिज्य बैंक कुन हो? Nepal Bank Limited, Nepal Bank Limited. नेपालको पहिलो विकास बैंक कुन हो? नेपाल औद्योगिक विकास निगम, नेपाल औद्योगिक विकास निगम। कुन निकायले प्रकाशन गरेको मुद्रालाई नेहरू भन्ने गरिन्छ? नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक। नेपालको पहिलो वित्त कम्पनी कुन हो? नेपाल हाउसिङ डेभलपमेन्ट वित्त कम्पनी, नेपाल हाउसिङ डेभलपमेन्ट वित्त कम्पनी। नेपालको पहिलो लघु वित्त संस्था कुन हो? पूर्वाञ्चल ग्रामीण विकास बैंक, पूर्वाञ्चल ग्रामीण विकास बैंक। नेपालको पहिलो पूर्वाधार विकास बैंक कुन हो? नेपाल पूर्वाधार बैंक लिमिटेड अर्थात् निफ्रा, एनआइएफआरए। नेपाल पूर्वाधार बैंक लिमिटेड अर्थात् एनआइएफआरए निफ्रा। नेपालको स्वदेशी र विदेशीको संयुक्त लगानीमा खुलेको नेपाल अरब बैंक लिमिटेड कहिले स्थापना भएको थियो? विक्रम सम्वत 2041 साल असार 29 गते। विक्रम सम्वत 2041 साल असार 29 गते। नेपाल अरब बैंक लिमिटेड स्थापना कालमा कुन विदेशी संस्थासँगको संयुक्त लगानीमा खोलिएको थियो? Dubai Bank Limited, Dubai Bank Limited. Nepali bank नोटमा जम्मा कतिवटा राजाको तस्बिर अङ्कित भएका थिए? चारवटा, चारवटा। कृषि विकास बैंक लिमिटेड विक्रम सम्वत 2024 साल माघ 7 गते अगाडि कुन संस्थाको रूपमा सञ्चालित थियो? सहकारी बैंक, सहकारी बैंक। नेपालको पहिलो वित्त कम्पनी नेपाल हाउसिङ डेभलपमेन्ट वित्त कम्पनीको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2049 साल असार 17 गते। विक्रम सम्वत 2049 साल असार 17 गते। नेपालमा सबैभन्दा पछि स्थापना भएको वाणिज्य बैंक कुन हो? Lumbini bank limited, Lumbini bank limited. नेपालको पहिलो वित्त कम्पनी नेपाल हाउसिङ डेभलपमेन्ट वित्त कम्पनीको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2049 साल असार 17 गते। विक्रम सम्वत 2049 साल असार 17 गते। नेपालको पहिलो लघु वित्त संस्था पूर्वाञ्चल ग्रामीण विकास बैंक कहिले स्थापना भएको थियो? विक्रम सम्वत 2049 साल फागुन 17 गते। विक्रम सम्वत 2049 साल फागुन 17 गते। नेपालको पहिलो पूर्वाधार विकास बैंक नेपाल पूर्वाधार बैंक लिमिटेड निफ्रा कहिले कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको थियो? विक्रम सम्वत 2075 साल जेठ 25 गते। विक्रम सम्वत 2075 साल जेठ 25 गते। नेपालको पहिलो पूर्वाधार विकास बैंक नेपाल पूर्वाधार बैंक लिमिटेड निफ्रामा नेपाल सरकारको स्वामित्व कति प्रतिशत रहेको छ? 10%, 10%। नेपालको पहिलो पूर्वाधार विकास बैंक नेपाल पूर्वाधार बैंक लिमिटेड निफ्राले कहिले राष्ट्र बैंकबाट इजाजत पाएको थियो? विक्रम सम्वत 2075 साल माघ 28 गते। विक्रम सम्वत 2075 साल माघ 28 गते। नेपालको पहिलो पूर्वाधार विकास बैंक नेपाल पूर्वाधार बैंक लिमिटेड निफ्राले कहिलेदेखि कारोबार थालेको थियो? विक्रम सम्वत 2075 साल फागुन 22 गते। विक्रम सम्वत 2075 साल फागुन 22 गते। नेपालको स्वदेशी र विदेशीको संयुक्त लगानीमा खुलेको नेपाल अरब बैंक लिमिटेड हाल कुन नामले सञ्चालित छ? नबिल बैंक, नबिल बैंक। नेपालमा रु 250 को ब्याङ्क नोट कुन राजाको राज्य आरोहणको रजत जयन्तीको अवसरमा प्रकाशित गरिएको थियो? वीरेन्द्र शाह, वीरेन्द्र शाह। नेपालको पहिलो वित्त कम्पनी नेपाल हाउसिङ डेभलपमेन्ट वित्त कम्पनी कुन संस्थामा गाभिएको थियो? Siddhartha development bank, Siddhartha development bank. नेपालको पहिलो वित्त कम्पनी नेपाल हाउसिङ डेभलपमेन्ट वित्त कम्पनी सिद्धार्थ डेभलपमेन्ट बैंकमा र सो सिद्धार्थ डेभलपमेन्ट बैंक जनता बैंकमा गाभिएको थियो भने जनता बैंक कुन बैंकमा गाभिएको थियो? Global IME bank limited, global IME bank limited. नेपालको पहिलो लघु वित्त संस्था पूर्वाञ्चल ग्रामीण विकास बैंक कुन संस्थामा गाभिएको थियो? नेपाल ग्रामीण विकास बैंक लिमिटेड, नेपाल ग्रामीण विकास बैंक लिमिटेड। नेपालको पहिलो लघु वित्त संस्था पूर्वाञ्चल ग्रामीण विकास बैंक कहिले नेपाल ग्रामीण विकास बैंक लिमिटेडमा गाभिएको थियो? विक्रम सम्वत 2071 साल साउन 30 गते। विक्रम सम्वत 2071 साल साउन 30 गते। नेपाल ग्रामीण विकास बैंक पब्लिक लिमिटेड कम्पनीको रूपमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता कहिले भएको थियो? विक्रम सम्वत 2071 साल साउन 14 गते। विक्रम सम्वत 2071 साल साउन 14 गते। नेपाल ग्रामीण विकास लघु वित्तीय संस्था कहिले स्थापना भएको थियो? विक्रम सम्वत 2071 साल साउन 30 गते। विक्रम सम्वत 2071 साल साउन 30 गते। नेपाल ग्रामीण विकास लघु वित्तीय संस्थामा कतिवटा क्षेत्रीय ग्रामीण विकास बैंक गाभिएर स्थापित भएको हो? पाँचवटा, पाँचवटा। सदर मुलुकी खानालाई हटाउँदा यसको जनशक्ति र अन्य भौतिक सम्पत्ति कुन संस्थामा सारिएको थियो? नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक। स्ट्यान्डर्ड चार्टर बैंक स्थापना हुँदा कुन नामले स्थापित भएको थियो? Nepal Grindlays bank limited, Nepal Grindlays bank limited. Nepal investment bank कुन बैंकसँग मर्जरमा गएको थियो? Mega bank, mega bank. Nepal investment बैंकको पुरानो नाम के हो? Nepal Indosuez bank limited, Nepal Indosuez bank limited. Nepal Indosuez bank limited स्वदेशी र विदेशीको संयुक्त लगानीमा खुलेको थियो भने सो बैंकमा लगानी गर्ने विदेशी बैंक कुन थियो? Bank Indo Suez. Bank Indo Suez. Nepal Indo Suez बैंकमा लगानी गर्ने तत्कालीन बैंक इन्डो सुएज कुन देशको बैंक हो? France. France. Nepal Indo Suez bank कहिले स्थापना भएको थियो? विक्रम सम्वत 2042 साल चैत्र 16 गते। विक्रम सम्वत 2042 साल चैत्र 16 गते।